मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। बोलो पुरुषोत्तम भगवान को, गोलोक बिहारी भगवान को, नरनारायण भगवान को, बद्री विशाल भगवान को जय जय श्री राधे। परम मंगलमय परात्पर अखिलेश्वर भगवान साक्षात बद्री विशाल प्रभु परमात्माले नारद मुनिलाई यो सम्पूर्ण पुरुषोत्तम मासको समयमा जुन व्रत गर्ने विधानहरू र कसले कसरी यो व्रतहरू गरेका थिए भन्ने प्रसङ्गमा विशेष गरिकन दृढबन्धा नामरेका जुन महाराजले अब यो व्रतहरू गर्नुभयो। दृढबन्ध नामरेका राजाको यो पवित्र पावन प्रसङ्गहरूलाई ल्याएर यहाँ मुनीश्वरहरूलाई वर्णन गरेर सुनाउँदै हुनुहुन्छ। जसरी वाल्मीकि नामरेका महाराजले दृढबन्धलाई यो व्रतको उपदेशहरू गर्नुभएको थियो। इत्युक्त्वां वितरं राजन् मुनीश्वर समानहित अपूजन तथो भक्त्या सपत्नीको मुदान्वितः। त महाराज, यो पुरुषोत्तम भगवानको जब प्यारो महिना आउँछ नि, यो महिनामा विशेष गरिकन श्रीमान श्रीमतीले युक्त भएर यो व्रतलाई गर्नुपर्दछ। एक्लै गरेको भन्दा दुईजना मिलेर गरेको धेरै पुण्य प्राप्ति हुन्छ। र यस्तो बेलामा आफूले जस्तो जस्तो भावना कामना भक्तिहरूलाई हृदयमा राखेर परम दयालु भगवान श्री पुरुषोत्तमको पूजन यजनहरू गरिन्छ भने र पति र पत्नी दुवैजना बसेर यो व्रतहरू गरिन्छ भने यसको जति फल अरू अरू एक्लो भएर गर्दाखेरि त्यो पुण्य प्राप्त हुन सक्दैन। अनि त्यसमा पनि हे राजन, अब यो जसले एक महिनासम्म भूमिमा शयन गरेर चौथो प्रहरमा एक टाइम भोजन गरेर जसले यो पवित्र पावन व्रतहरू गरेको छ अथवा गङ्गा आदि गरेका स्नानहरू जसले गरेको छ गङ्गाहरूमा गएर, जसले अनुष्ठानका रूपमा यति व्रत गर्छु यति मन्त्र जप गर्दछु भनेर कुनै पनि गोपाल मन्त्रहरू भए अथवा कुनै विष्णु सहस्र नामहरूको पाठहरू गरेका छन् भने यस्ता प्रकारले आफूले एक महिनासम्म गरेको व्रतको उद्यापनका समयमा ती कुराहरूलाई चाहिँ फुकाउनु पर्दछ। र जसले यदि व्रत नै गरेका छैनन् भने पनि त्यस्ता व्यक्तिले मात्रै यो कथालाई श्रवण गर्नाले पनि अब त्यसमा चाहिँ विशेष गरिकन तीनवटा रात्रि भनेका बडो ठुला रात्रिहरू मानिन्छन्। अन्तिम अवस्थामा तीनवटा रातको समयमा जसले भगवानको बडो भक्तिभावसँगले पूजन यजनहरू गर्यो भने, उपवास व्रत गर्यो भने पनि त्यस्ता प्रकारका जीवहरूले मुक्त हुन सक्दछन् भनेर एउटा बाँदरले पनि 3 रातसम्म नदीमा मात्रै जल पिएर भगवानको तपस्या गरेको थियो भनेर यसरी वर्णन गर्न लाग्नुभयो। अब यहाँ नारदजी भगवान बद्री विशाल प्रभु परमात्मालाई गएर सोध्नुहुन्छ, महाराज यस्तो पनि कहीँ हुन्छ? जति पनि अरू अरू योनिहरूमा हामीले जन्म लिन्छौँ त्यतिखेर हामीले कुनै पनि भगवानको भक्ति गर्न असम्भव हुन्छौँ। अनि जब भगवानको भक्ति गरेर मुक्त हुनका लागि भनेर नै यो हामीले एकपल्ट यो 84 लाख योनि नरकमा घुम्दा घुम्दा एकपल्ट यो मानव जीवन प्राप्त गरिन्छ भने यो मानव जीवन प्राप्त गरेर त धेरै वर्षसम्म तपस्याहरू गर्दा, आराधना भगवानका गुणानुवादहरू श्रवण गर्दा, मन्त्र जपहरू गर्दा जीवहरूले जस्तो प्रकारले आफूले चाहना गरेको त्यो अनुसारका कर्महरू फलहरू भोग गर्न सक्दैनन् भने अब त्यो बाँदरले चाहिँ कसरी भगवानको भक्ति गरौँ र यो बाँदर चाहिँ कसरी यो मुक्त भयो त्यो प्रसङ्ग मलाई सुनाइदिनुहोस् भनेर यो सुन्न चाहनुभयो। अनि यो बाँदरको जुन प्रसङ्गहरू मुक्त भएको प्रसङ्ग र यो भगवान पुरुषोत्तमको जुन प्रभावको वर्णन यहाँ विस्तार हुन थाल्यो र भन्नुहुन्छ, राजन हे दृढबन्धा, हजुरलाई मैले यो जति पनि सन्तान नहुनेवाला व्यक्तिले कस्ता प्रकारले यो सन्तानहरू प्राप्त गर्दछन् र यो व्रत बस्दाखेरि कस्ता नियम आचरणहरूमा रहेर व्रत गर्नुपर्दछ भन्ने प्रसङ्गहरू, सारा तीर्थहरूमा स्नान गर्ने जुन विधिहरू त्यो हजुरलाई मैले वर्णन गरेर सुनाएँ भनेर यसरी सुनाउँदै गर्दाखेरि अब वाल्मीकि नामरेका महाराजलाई ती दृढधन्वा नामरेका राजाले गएर शिर राखेर चरणमा दण्डवत प्रणाम गर्नुभयो। अनि त्यहाँ गएर दण्डवत प्रणाम गरेर भन्नुहुन्छ, प्रभु हजुरले यहाँसम्मको सम्पूर्ण कथाहरू मलाई वर्णन गरेर सुनाइदिनु भयो। अब योभन्दा बाँकी रहेका जुन प्रसङ्गहरू छन् त्यो मलाई सुन्न इच्छा छ, त्यो सुनाइदिनुहोस् भनेर भन्दै रहँदा अनि अब बाँकी जुन प्रसङ्गहरू त्यहाँ वर्णन गर्दै सुनाउँदै जानुभयो।
अब त ती महाराज, ती ऋषि हुनुहुन्थ्यो नि वाल्मीकि, उहाँ पनि बडो वृद्ध ऋषि हुनुहुन्थ्यो। उहाँ चाहिँ गएर तीर्थहरूमा गएर स्नान गर्छु अनि अब त्यहाँ स्नान आदि कर्महरू गरेर आफ्नो सम्पूर्ण पापहरूबाट मुक्त हुन्छु भन्नका निमित्त उहाँ चाहिँ हिमालय नामरेका पर्वतका नजिकमा बगिरहने जुन गङ्गा थिइन् पवित्र पावनी, त्यस्ता अथवा जुन सरयू नामरेका जो नदीहरू जहाँ बग्दछन्, जहाँ भगवान मर्यादा पुरुषोत्तम श्री रामचन्द्रले अवतार लिएर सारा बाँदर जातिहरूलाई पनि साथमा लिएर सबैको उद्धार गर्नका निमित्त प्रभु परमात्माले जहाँ लीला आदि कर्म गर्नुभयो, जति पनि बाँदरहरूलाई जुन भगवानले वरदान दिनुभयो, यस्ता प्रभु परमात्माले रमण गर्ने जुन पवित्र पावन सरयू नामरेको जो नदी, जहाँ चाहिँ गएर स्नान आदि मात्रै कर्म गरेको छ भने पनि सबै पापहरू नष्ट भएर जाने, यस्तो सरयू नामरेको नदीतर्फ अब म जान्छु भनेर दृढबन्दा नामरेका राजालाई सम्पूर्ण यो उपदेश दिइसकेपछि वाल्मीकि नामरेका महाराज त्यहाँबाट बिदा हुन लाग्नुभयो। यस्ता प्रकारले त्यो सारा उपदेशहरू गरेर त्यहाँबाट बिदा हुन लाग्नुभयो। सायङ्कालको समय हुन लागेको थियो अनि अब त्यो झमक्क साँझ पर्न लागेको थियो। त्यस्ता बेलामा वाल्मीकि नामरेका महाराज दृढधन्वा नामरेका राजालाई सम्पूर्ण यो ज्ञान दिएर उपदेश दिएर अनि अब तिमीले पनि यसै गरी भगवानको यो पावन भक्ति गर, यसरी यो अब अतिथिजनहरूको सेवा गर भनेर यो उपदेश गरेर त्यहाँबाट बाटो लाग्नुभयो। अनि राजालाई त बडो वैराग्य उत्पत्ति भएछ। अब किनभने त्यतैका समयसम्म भगवान श्री पुरुषोत्तमको गुणानुवादहरू श्रवण गर्नुभएको थियो अनि उहाँलाई यो संसार भनेको त अनित्य हो, यो जति पनि मेरो मेरो भनिन्छ नि यो संसारमा रहँदाखेरि मेरो धन, मेरा सम्पत्ति, मेरा पुत्र पत्नी आदिहरू मेरो मेरो भनिन्छ, यो त सबै नाशवान रहेछ। किनभने यो हामीले अन्त्य अवस्थामा लिएर जान केही पनि पाइने रहेनछ भनेर उहाँले एउटा आफ्नी पत्नी जुन थिइन् गुणसुन्दरी नामरेकी ती दृढधन्वा नामरेका राजाकी पत्नी, अब ती पत्नीलाई गएर के भन्न थाल्नुभयो ती राजा भने, हेर पत्नी, यो संसार भनेको त अनित्य रहेछ, किनभने जति पनि यो संसारमा यो गर्छु त्यो गर्छु भनेर जो हामी बस्दा रहेछौँ नि, पछि गएर हाम्रो त यो केही पनि रहेनछ र लिएर जाँदा पनि केही पनि लिएर जाने रहेनछ। यो संसारमा बसुन्जेलीका लागि मात्रै सबै मेरो मेरो भनेर हामी भन्दा रहेछौँ। धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वारी जनश्मशाने देहश्चितायाम परलोकमार्गी कर्माणुगो गच्छति जीव एकम्। यो संसारमा रहन्जेली मेरो धन मेरो सम्पत्ति भनौँ बेला रहन्जेली चाहिँ धन सम्पत्ति भन्दा भन्दै मरिमेट्नु पर्दछ अनि अरू बाँकी कार्यहरू हामीबाट केही पनि हुन सक्दैन। अनि अन्तिममा जाने बेलामा त यो धन सम्पत्ति भनेको सबै यही जमिनमै छोडेर जानुपर्छ, किनभने जाने भनेको त आफूले जति पनि जीवनभरि धन सम्पत्ति कमाएर त्यो धन सम्पत्तिलाई सही बाटोमा लगाएर अब त्यसद्वारा हामीले जुन राम्रा कर्महरू गर्न सकेका छौँ भने त्यो मात्रै साथमा लिएर जाने हो, नभए जतिसुकै धन सम्पत्ति कमाए पनि त्यो साथमा जाँदो रहेनछ। र यो भूमिमै छोडेर यो सारा धन सम्पत्ति आदिहरूलाई त्याग गर्दै गर्दै हामीले जानुपर्ने रहेछ। पशवश्च गोष्ठे, जति पनि यो हाम्रो मानव जीवन छ नि, पञ्चमहाभौतिक तत्त्वले युक्त भएको पृथ्वी, जल, तेज, वायु र आकाश, यो पाँचवटा तत्त्वले युक्त भएको जो हाम्रो मानव जीवन छ, जबसम्म हामीले यो मानव जीवन प्राप्त गरेका छौँ, मानव जीवन प्राप्त हुँदाखेरि मेरा गाई, मेरा भैँसी, मेरा बाख्रा पाठा, मेरा परेवा भनेर जतिखेर पनि हामी मरिमेट्छौँ। हामीले कुनै बेलामा बिहानै ब्रह्म मुहुर्तका समयमा उठेर कुनै भगवानको नाम मन्त्रहरू जप गर्नुभन्दा पहिले मेरा पशु पक्षीहरू, मेरा गाई बाछाहरू, मेरा यस्ता प्रकारका जुन जीवात्माहरू, अब यिनीहरूको कसरी रक्षा गर्ने भनेर हामी जतिखेर पनि तिनीहरूको चाहिँ सेवा शुश्रूषाहरू गर्न भनेर लागि पर्दछौँ। तर त्यो पनि अन्तिम अवस्थामा गएर त्यो चिजलाई कसैले लिएर पनि जान सक्दैन। त्यसै कारणले गर्दा भन्नुहुन्छ धनानि भूमौ पशवश्च गोष्ठे, जति पनि धन सम्पत्तिहरू हामीले कमाउँदछौँ ती धन सम्पत्तिहरू पनि हामीले लिएर जान पाउँदैनौँ। पशु पक्षीहरू जति पनि छन् अनि पशु पक्षी आदिहरू जति पनि मेरो मेरो भनेर भनिन्छ, ती पशु पक्षी आदिहरू पनि अब तिनीहरू हाम्रा साथमा रहँदैनन्। नारी गृहद्वारी जनश्मशाने, जबकि यो संसारमा रहन्जेली मेरी पत्नी, मेरी श्रीमती भनेर जो भनिन्छ नि, अब त्यो यो जीवनमा रहन्जेली मात्रै। ए लु बस्नु न, कानमा अलिअलि सुनिन्छ होला नि, बस्नु बस्नु। अनि यो संसारमा मेरो पत्नी, मेरी श्रीमती, मेरा इष्टमित्र, मेरा कुल कुटुम्ब आदिहरू भन्दै भन्दै जो रहन्छ, अब त्यो पनि सबै नाश हुन्छ। धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वारी जनश्मशाने। आफ्ना गाउँघरमा जति पनि मेरा साथी, मेरा सङ्गिनीहरू, मेरा इष्टमित्रहरू भनेर जो भनिन्छ, अब त्यो पनि यही संसारमा रहन्जेलीका मात्रै हुन्। योभन्दा पर यिनीहरू जान सक्दैनन्, यिनीहरूको जाने अधिकार छैन। त्यस कारणले गर्दाखेरि अब हेर, अब त्यो अन्तिम अवस्थामा जाने भनेको त कर्मानुगो गच्छति जीव एक। हामीले जस्तो प्रकारको कर्महरू गरेका छौँ, राम्रा कर्महरू गऱ्यौँ, राम्रा सत्कर्महरू गऱ्यौँ भने त्यही कर्मको फल भोग्दै जाने हो। अनि जसले मरेर जाने बेलासम्म पनि राम्रा कर्महरू कहिल्यै पनि गरेको छैन भने, कहिल्यै भगवानका नाम मन्त्रहरू जपेको छैन, कुनै पनि व्रत तीर्थहरू गरेको छैन, कुनै पनि यस्ता पवित्र नदीहरूमा गएर स्नान हामीले गरेका छैनौँ र कुनै परोपकार आदि कर्महरू गरेका छैनौँ भने यस्तो प्रकारले त यो जीवन हाम्रो कहिल्यै पनि मुक्ति नहुने रहेछ। किनभने हामीलाई ती वाल्मीकि नामरेका जुन महाराजले बताउनु भयो नि, त्यो वाल्मीकि नामरेका गुरुले भन्नुभएका कुरा एकदम सही हो। त्यस कारणले गर्दा हे गुणसुन्दरी, अब म जङ्गलमा जान्छु भनेर आफ्नी पत्नीलाई दृढधन्वा नामरेका राजा बिन्ती गर्न लाग्नुभयो। अयं सुन्दरी संसारे यसारे किं सुखं नृपां रागद्वेषासन श्रण्डो गन्धर्वं नगरोत्तमे। त्यो गन्धर्व नामरेका पुरमा रहनेवाला दृढधन्वा नामरेका महाराज आफ्नी पत्नी गुणसुन्दरीसँग गएर भन्न लाग्नुभयो, अब म यो संसारमा रहँदिनँ, अब म तिमीलाई छोडेर जान्छु, अब तिमीले मलाई बिदा देऊ, किनभने यो गृहस्थ आश्रममा यतिका धेरै समयसम्म रहियो भने पनि त्यस्ताको कहिल्यै पनि गति र मुक्ति हुँदैन। जबकि अलि वृद्ध अवस्था हुँदै गयो भने सबैको अपहेला हुन्छ, सबैको ननिको होइन्छ अथवा झगडाहरू बढ्दछन्, एक आपसमा झगडा गर्नु हुँदैन, तर त्यस्तो खालको अवस्था आउन सक्दछ भनेर यो पाँचवटा अम्लाहरूको उपाख्यान विस्तार गरेर उहाँले सुनाउनुभयो। भन्नुहुन्छ यो संसारमा कसरी झगडा हुन्छ अरे भने यी एक आपसमा यी पाँचवटा अम्लाहरू छन् नि, यिनीहरूको पनि कहिल्यै पनि एक आपसमा मिल्ती भएन। त्यसैले गर्दा यो पाँचवटा अम्ला मध्येमा त्यो बुढी अम्ला हुन्छ नि, त्यो अलग्गै छुट्टिएर बसेको हुन्छ नमिलेर। अनि किनभने यो संसारमा जति पनि मेरा मेरा भनेर भनिन्छ नि, त्यस बिचमा चाहिँ राग द्वेष आदि गरेका भावनाहरूद्वारा कामनाहरूद्वारा एक आपसमा यी कहिल्यै पनि यो संसारमा जीवहरू मिलेर रहन सक्दैनन् भनेर वर्णन गर्नुभयो। त एक दिन के भएछ भने ती पाँचवटा अम्लाको झगडा चलेछ। अनि अब त्यो पाँचवटा अम्लाको झगडा भएपछि त्यो पाँचैवटा अम्लाहरू गएर भगवानसँग वैकुण्ठ लोकमा गएर नारायण भगवानसँग गएर बिन्ती गर्न लागेछन्, हे भगवान, अब हामी पाँच भाइ छौँ, सधैँभरि हाम्रो झगडै मात्रै भइरहन्छ, लु न हजुरले यो झगडालाई साम्य गरिदिनु पर्यो भनेर यसरी आज्ञा भएछ। अब त्यो बेलामा ती पाँचैवटा अम्लाहरूलाई चाहिँ भगवान वैकुण्ठाधिपति प्रभु परमात्माले त्यहाँ बोलाउनु भयो अनि भन्नुभयो, सबैभन्दा पहिले सानोबाट सोध्नुभयो, कान्छी अम्लालाई गएर सोध्नुभयो, किन यसरी झगडा गरेको, त त अरू सबैभन्दा सानो पनि छस्, छोटो पनि छस्, किनभने आफूभन्दा मान्यजनहरूसँग कहिल्यै पनि मुखोमुखै लाग्न हुँदैन, आफ्ना मान्यजनहरूले दिएको जुन जति पनि ज्ञानहरू छन् तिनलाई ग्रहण गर्नु, उनीहरूले भनेका मान्नु, यस्तो यस्तो कर्महरू गर्नु भनेर बताइएको छ, किन झगडा गर्छस् बाबु भन्दाखेरि प्रभु, अब संसारमा जति पनि जीवहरू छन्, मेरा यी पाँचवटा जुन दाजु हामी सन्तान मध्येमा अब यी चारवटाले मलाई एकदमै हेप्छन् भनेर भन्छ अरे। किन त भन्दा म सानो छु, छोटो छु, अनि त्यसले गर्दा मैले गरेको यो पुरुषार्थ हो त्यसलाई चाहिँ देख्न सक्दैनन्, तर मसँग चाहिँ द्रोह गरिरहन्छन् भनेर भन्छ अरे। अनि के छ त तँसँग त्यस्तो पुरुषार्थ भन्दा हेर्नुहोस् प्रभु, हजुरले यो 7 दिनसम्म गिरिराज पर्वत उठाउने बेलामा, अब इन्द्र महाराजले त्यहाँ बर्सात गरेका बेलामा त्यत्रो चक्रलाई लिएर मैले कान्छी अमलामा धारण गरेर बसेको छु।
अनि इन्द्रले पारेका जति पनि गोवर्धन पर्वतमा वर्षात गरेको पानी हो त्यसलाई सुकाउने काम गरे भने मसँग कत्रो गुण छ। यो गुणलाई चाहिँ मेरा दाजुहरूले बुझ्न सकेनन्, मलाई अपहेलना गर्दछन् भनेर भन्न थालेछन्। अब अर्को कान्छी अम्ला नजिकैको जुन अम्ला हुन्छ नि त्यसको बारेमा पनि अब सोध्न लाग्नुभयो, यसको चाहिँ के रहेछ त भनाइ सुन्नु पर्यो भनेर गएर सोध्नु, बाबु अब तिमी चाहिँ किन यसरी मिल्न सकेनौ, किन यसरी झगडा गर्छौ भन्दाखेरि उसले के भनेछन् भने मेरो पनि त त्यत्तिकै महत्त्व छ नि, तर मेरो महत्त्वलाई यी दाजुभाइहरू जति पनि छन्, आफन्तजनहरू छन्, यिनीहरूले बुझ्न सकेनन् प्रभु, त्यसले गर्दा म रहन सकिनँ यिनीहरूका साथमा, अनि झगडा भइरहन्छ भनेर भनेछन्। अनि तिम्रो चाहिँ महत्त्व के छ त भन्दाखेरि कुनै पनि शुभ कर्म गरेका बेलामा पहिले त्यो कुशको पवित्र हुन्छ नि ममा नै लगेर धारणा गर्दछन्। जबसम्म मेरा उपरमा त्यो कुशको भारी बोकाउँदैनन्, कुशको पवित्र धारणा गर्दैनन्, तबसम्म गरेका सम्पूर्ण कार्यहरू निष्फल भएर जान्छन्। त्यसले गर्दाखेरि ममा त्यत्रो शक्ति छ, तर आज मेरो कुराहरूलाई बुझिदिँदैनन्, अनि त्यसले गर्दा प्रभु हामी मिल्न सकेनौँ भनेर भनेछन्। अब अर्कालाई गएर सोध्नु पर्यो भनेर फेरि त्यो हाम्रो बिचमा माझी अम्लो भन्छौँ नि, लामो पनि हुन्छ, अब त्यसलाई गएर सोध्नुभयो, बाबु अनि तँ त सबैभन्दा अग्लो पनि छस्, अनि तँ चाहिँ किन यसरी आफूभन्दा सानालाई यसरी हेप्दछस्, किन मिलेर बस्न सक्दैनस् भन्दाखेरि उसले के भनेछ भने, भगवान् अब यो पाँचवटा मध्येमा सबैभन्दा लामो अग्लो म छु, अनि मैले भनेको चाहिँ यिनीहरू मान्दैनन्, मलाई नै तुच्छ देख्दछन्, त्यस कारणले गर्दाखेरि मिल्न सकिएन भनेर भन्न थाल्यो। उसको बयान लिनुभयो। अब बाँकी रह्यो अर्को, हामी जुन जसलाई चोरी अम्लो भन्छौँ नि, त्यो चोरी अम्लालाई गएर सोध्न लाग्नुभयो, बाबु अनि तँ चाहिँ किन नमिलेको? लो कान्छी अम्लोले त सुदर्शन चक्र बोक्दो रहेछ गोवर्धन पर्वतमा, त्यो सानो पनि भयो। अब अर्कोले धर्म कर्महरू गर्दा यज्ञ अनुष्ठान गर्दाखेरि कुशलाई पवित्रलाई धारणा गर्ने काम गर्दो रहेछ। अर्को चाहिँ यो तिमीहरू पाँचवटा मध्येमा सबैभन्दा अग्लो रहेछ र उनीहरूले भनेको तिमीहरूले मान्नु पर्दथ्यो, तिमीहरू मान्दा रहेनछौ, अनि तेरो चाहिँ भनाइ के छ, किन यसरी झगडा गरेको त भन्दा भगवान् हजुरको जति पनि शङ्ख चक्र गदा पद्म धारण गरेर हिँड्ने बेलामा अब मैले नै धारणा गर्नुपर्छ, सुदर्शन चक्रलाई मैले बोकेर हिँड्नुपर्छ। अनि जति पनि पितृगणहरूलाई मुक्त गराउँदछु भनेर जसले यज्ञ पितृहरूका निमित्त जो यज्ञहरू गर्दछन् त्यस्ता बेलामा त्यो पवित्र पनि मैले धारणा गर्नुपर्दछ। अनि मेरो शरीरमा त्यो पवित्रलाई धारणा नगरिकन गरेका पितृ कार्यहरू पनि कहिल्यै पूर्ण हुँदैनन्। त्यस कारणले गर्दा यो संसारमा सबभन्दा ठुलो चाहिँ म हुँ र मैले भनेको चाहिँ यिनीहरूले मान्नुपर्छ भनेर त्यसको आफ्नै किसिमको अब आफ्नो व्याख्याहरू दिन थाले। अनि अब यस्तै प्रकारले दिन थालिसकेपछि अब अर्को पालो आयो बुढी अम्लाको। अब ऊ त अलग्गै छुट्टिएर पनि बसेको छ, सबैका साथमा मिलेर पनि बस्न सकेको छैन, अलग्ग गएर बसेको छ। अनि त्यसलाई गएर भन्नुहुन्छ, बाबु तँ चाहिँ किन यस्ता प्रकारले अलग्ग बसेको, किन तँ मिलेर बस्न नसकेको भन्दाखेरि प्रभु ममा भएको गुण कसैले पनि चिन्न जान्न सक्दैनन्, किनभने सबैभन्दा ठुलो त म पो छु त, किनभने म नभएदेखि यिनीहरूलाई मिलाएर राख्ने गाह्रो छ भनेर भन्छन्। अनि कस्तो गाह्रो छ त भन्दाखेरि हेर्नुहोस् न, कुनै पनि ठाउँमा गएर मालपोतहरूमा जग्गा जमिनहरू कसैलाई अंशबन्डा आदि कर्म गरेर दिनु पर्यो भने पहिले मैले गएर सही छाप गर्नुपर्छ। अनि म अगाडि गएर चाहिँ मैले त्यो ल्याप चाहिँ हानिनँ भने यो कुनै पनि कुराहरू यिनीहरूले पाउन सक्दैनन् भने त्यसमध्येमा सबैभन्दा ठुलो त म पो हुँ त प्रभु, तर पनि यिनीहरूको मेरो महिमालाई यिनीहरूले बुझ्दैनन्, मलाई चिन्न सक्दैनन्, जान्न सक्दैनन्, त्यस कारणले गर्दा झगडा हुन्छ भन्दाखेरि भगवान्ले तिनीहरूको झगडालाई साम्य गर्नका लागि के भन्नुभएछ भने, लो जाऊ लड्डु बनाएर ल्याऊ त तिमीहरू पाँचैजनाले भनेर एउटा एउटा लड्डु बनाएर ल्याऊ भनेर पठाउनु भयो। अनि एउटा अम्लाले किन लड्डु बन्थ्यो, कुनैले पनि बनाउन सकेनन्, भगवान्लाई ल्याएर जिम्मा लाउन सकेनन्। अब तिमीहरू पाँचैवटा गएर बनाएर ल्याऊ त भनेर आज्ञा भएपछि अनि ती पाँचैवटा अम्लाहरू मिलेर अनि गएर लड्डु बनाएर ल्याए, भगवान्लाई समर्पण गरे। अनि अब भगवान्ले भन्नुभयो, हेर बाबु, एउटाले कुनै पनि कार्यहरू हुँदैन, त्यसले गर्दा तिमीहरू एक आपसमा झगडा नगर भनेर यसरी वरदान दिनुभएको थियो। र ती पाँचवटा अम्लाहरू मिलेर बसेका थिए। भने आज ती दृढ धन्वा नाम्रेका राजाले पनि यो संसारमा यो पाँचवटा तत्त्वले युक्त भएको जुन हाम्रो शरीर छ, यो अनित्य शरीर हामीले प्राप्त गरेका छौँ। अनि अब यस्तो शरीर प्राप्त गरेर भगवानको उपासना गर्न, ध्यान मनन चिन्तन कीर्तनहरू गरेर आफू पनि मुक्त हुनु, अरूलाई पनि मुक्ति दिलाउनु भन्नका निमित्त हामीले यो आमाका गर्भमा बसेर यो शरीर प्राप्त गरेर आएका छौँ। त अहिले आएर यो संसारमा मेरो माया ममताहरू धन दौलत आदिहरूमा पर्यौँ भने त हाम्रो गति मुक्ति हुँदैन। त्यस कारणले गर्दा हेर रानी, अब मलाई बिदा देऊ है भनेर चाहिँ गुणवती नामरेकी जुन पत्नी हुनुहुन्थ्यो राजाकी, उहाँसँग बिदा माग्न थाल्नुभयो। किनभने अब त्यहाँ ऋषि महर्षि त त्यहाँबाट त्यति कथाहरू सुनाइसकेपछि त्यहाँ प्रयागराज नामरेको पावन नदीमा स्नान गरेर म सम्पूर्ण पापहरूबाट रहित हुन्छु भनेर त्यहाँबाट गइहाल्नुभयो। अनि अब उहाँ त्यसरी गइसकेपछि राजालाई कतै नभएको ज्ञान उत्पत्ति भयो, वैराग्य उत्पत्ति भयो। यो संसार भनेको त बडा तुच्छ रहेछ। हामीले जतिसुकै यो संसारमा धन कमाउँदछौँ नि, तर त्यो धन कमाएर त्यो धनको माध्यमबाट कुनै धर्म कर्महरू गर्न सकियो भने त हाम्रो गति र मुक्ति हुँदो रहेछ। तर त्यो गति मुक्ति नै धनमा लगेर समर्पण गरियो भने त हाम्रो गति मुक्ति नहुने रहेछ। कसै गर्दा पनि यो धनले सुख हुँदो रहेनछ भन्ने यस्तो कुरो बुझेर रानीसँग गएर बिदा माग्न थाल्नुभयो। अब रानी पनि के भन्नुहुन्छ त्यहाँ भने, भगवान, अब संसारमा सबैभन्दा ठुला पतिव्रता नारीहरूका लागि भनेको श्रीमानै हुन्छन्। जबकि हजुर आफ्ना छोरालाई यहाँको सम्पूर्ण राज्यहरू सुम्पा गरेर तपाईँ जङ्गलमा जाने भनेर जुन आज निर्णय गर्दै हुनुहुन्छ नि, हजुर पनि अब यहाँबाट आफ्ना छोराहरूलाई यहाँको बुहारीहरूलाई राज्यहरू जिम्मा लगाएर जङ्गलमा जानुहुन्छ। अनि म पनि दिन प्रतिदिन यहाँ वृद्ध हुँदै जान्छु। अनि मैले त सम्पूर्ण बुहारीहरूको खटन खाएर बस्नु पर्दछ, छोरा बुहारीहरूको अन्डरमा रहनु पर्दछ। जबकि अलि वयोवृद्ध हुँदै गयो भने अपमानित होइन्छ। किन जबसम्म श्रीमान र श्रीमती रहन्छन् भने तबसम्म श्रीमतीको रक्षक भनेको श्रीमान हुन्छ। अनि हजुर चाहिँ जब यहाँबाट अब जङ्गलमा जानुहुन्छ छोरालाई यहाँको राज्य सुम्पा गरेर भने म पनि अब त्यो छोराको अथवा बुहारीको शासनमा कति दिन रहन सक्छु र प्रभु, त्यसले गर्दा म पनि जाने हो भनेर आज ती दृढधन्वा नामरेका महारानी पनि आज भगवानको उपासना गर्न म पनि जङ्गलमा जान्छु। अब यो छोरालाई चाहिँ यहाँको राज्य दिएर छोरा बुहारीलाई यहाँको सारा गृहस्थ आश्रमहरू जिम्मा लाएर तपाईँ पनि म पनि लु जानुपर्छ भनेर त्यहाँबाट अब जङ्गलतर्फ प्रस्थान गर्न लाग्नुभयो। जाँदा जाँदा हिमालयन नामरेका पर्वतका नजिकमा गङ्गा आदि नामरेको सारा पापलाई नष्ट गर्ने जुन नदीहरू बगिरहेकी थिइन् त्यहाँ गएर स्नान आदि कर्म गर्नुभयो। त्यस पछाडि गएर तिनी पवित्र पावन पुष्कर आदि गरेका द्वीपहरूमा गएर अलका आदि गरेका जो नदीहरू छन्, यस्ता जति जति पुण्य पावन नदीहरू छन् त्यस्ता नदीहरूमा स्नान गर्दै गर्दै अनि अब जङ्गलमा बसेर भगवानको स्मरणहरू गरिरहनु भएको थियो। त्यही बेलामा पुरुषोत्तम महिनाको आगमन भयो। अनि अब त्यो एवं तप्तः तपो राजन मासेय पुरुषोत्तमे निर्भयं लोकमासाद्य मुदते हरिसन्निधौ। अब त्यो बेलामा पुरुषोत्तम मासको समय आएछ। 3-3 वर्षमा यो पुरुषोत्तम मास यानि 32 महिना 16 दिन अनि 4 घडी जब व्यतीत भएपछि अनि पुरुषोत्तम मासको आगमन हुन्छ। अनि यस्तै प्रकारले जब पुरुषोत्तम महिनाको समय आयो त्यो बेलामा ती राजा र ती रानीले बडो भक्तिभावले एउटा पाउले पृथ्वीलाई छोएर पृथ्वीमा एउटा पाउले टेकेर दुईटै हात मासतिर उचालेर भगवान श्री पुरुषोत्तमको व्रत गर्नुभयो। त्यो बेलामा उहाँहरूले सम्पूर्ण उपवास व्रत गर्नुभयो। जबकि एक छाक मात्रै चौथो प्रहरमा भोजन गरेर त्यहाँका जलहरू पिएर अब त्यो पवित्र पावन नदीहरूमा स्नानहरू कर्म गरेर उहाँले बडा कठोर तपस्याहरू गर्दै गर्दै जानुभयो। किनभने यो पुरुषोत्तम महिनामा विशेष गरिकन अपुपदान, दीपदान र नदीहरूमा तीर्थमा गएर स्नान गरेको ज्यादै ठुलो महत्त्व बताइएको छ। अनि अब यसरी व्रतहरू गर्दै गर्दै जाँदाखेरि जब यो अमावस्या भनेको औँसीका दिन जागरामको जुन कार्यक्रमहरू त्यहाँ गर्न लाग्नुभयो, त्यतिखेर दुईटा दम्पति ब्राह्मण ब्राह्मणीहरूलाई अनेक प्रकारका मेवा मिष्टान्न आदिहरू भोजन गराउनुभयो, यथा योग्य दान, दक्षिणा, पैराहार आदि र यसै गरी जुन पुवा आदि मालपुवा आदिहरूको जुन दान आदि कर्महरू गर्दै गर्दै यसरी बसिसकेपछि त्यहाँ चाहिँ भगवानका दुईटा दूतहरू त्यहाँ आएछन्। पुण्यशील र सुशील नामरेका भगवानका दुईटा पार्षदगणहरू थिए। अब जस्तै तिनीहरू चाहिँ विमान लिएर आए। अनि अब आजिजत विमानास्तौ पुण्यशील सुशीलको ततस्तौ त सपत्नीकाम विमानम नित्यरे नृपः। अब ती दृढधन्वा नामरेका राजाले तपस्या गरेर भगवान पुरुषोत्तमको आराधना र व्रतहरू गरिसकेपछि अब त्यो बेलामा भगवानका प्रिय भक्तजनहरूले पुण्यशील र सुशील नामरेका भक्तजनहरूले विमान लिएर आउनुभयो। पीताम्बर वस्त्र धारण गर्नुभएको छ। अनि अब कौस्तुभ आदि गरेका जो मणिहरूलाई धारण गर्नुभएको छ अनि तुलसीका मालाहरू जसले धारण गर्नुभएको छ, यस्ता प्रकारका भगवानका अनुचरहरू त्यहाँ आएपछि राजाले त्यहाँबाट दुई हात जोडेर दण्डवत प्रणामहरू गर्नुभयो र रानी पतिव्रता नारीले पनि त्यहाँबाट भगवानको स्तुति वन्दनाहरू त्यहाँबाट गर्न लाग्नुभयो। र यो पुरुषोत्तम नामरेको जो महिनामा विशेष प्रकारले उहाँले ती भगवानका अनुचरहरूलाई पूजाआजा गर्नुभयो, भगवानका भक्तजनहरूलाई वैष्णव ब्राह्मणहरूलाई भोजन गराउनुभयो, वैष्णव जानहरूलाई चाहिँ पूजाआजा गर्नुभयो। र यस्तो प्रकारको यो पवित्र पावन जुन प्रसङ्ग। अनि अब ती दुईजना ब्राह्मण ब्राह्मणी चाहिँ आज भगवान गोलोक बिहारी प्रभु परमात्माको दिव्य धाममा त्यो विमानमा चढेर प्रस्थान गर्न लाग्नुभयो भनेर यो पावन प्रसङ्गहरू यहाँ वर्णन गरिएको छ। अनि अब त्यस पछाडि भन्नुहुन्छ महाराज, अब पुरुषोत्तम भगवानको यो पवित्र पावन।